नमस्ते, मेरो नाम चाहिँ उमेश लामा। लास्ट टाइम हामीहरूले चाहिँ यो लाइफ गार्ड रेस्क्यु सम्बन्धी अलिकति तपाईँको लाइफ गार्ड फिटनेसको कुराहरू, स्विमिङ पुलको चाहिँ नियमहरू र लाइफ गार्डले गर्नुपर्ने कर्तव्यमध्येको हामीले चाहिँ रिच रेस्क्यु अनि लाइफ गार्डले खेल्नुपर्ने स्विमिङमा कुन कुन स्ट्रोकहरू खेल्नुपर्ने त्योहरू हामीले लास्ट एपिसोडमा हजुरहरूलाई प्रस्तुत गरिसकेका छौँ। अब चाहिँ हामी तपाईँहरूलाई आज चाहिँ टोइङ रेस्क्यु अनि त्यसपछि पानीमा कसरी जम्प गरेर इन गर्ने, अब एउटा चाहिँ तपाईँको लेग इन, एउटा चाहिँ हेड इन भन्नेहरू छ, योहरू गरेर देखाउँछौँ। र यो डेमो देखाउनको लागि मसँग चाहिँ हाम्रो तिनजना साथीहरू छ। तिनजना साथीहरूमा चाहिँ हाम्रो उहाँ चाहिँ राजु अधिकारी, नमस्ते राजु अधिकारी, उहाँ चाहिँ हाम्रो एकदम सिनियर लाइफगार्ड, धेरै पुरानो, विगत 20-30 वर्षदेखि काम गर्दै आउनुभएको, उहाँसँग चाहिँ धेरै एक्सपिरियन्स छ। त्यस्तै गरी मसँग अर्को कैलाश आकाश राई छ, उहाँ पनि धेरै एक्सपिरियन्स, धेरै पहिलाबाट चाहिँ काम गर्दै आउनुभएको सिनियर लाइफगार्डै हुनुहुन्छ। र यस्तै हामीसँग युवराज श्रेष्ठ पनि हुनुहुन्छ, उहाँ पनि धेरै पुरानो लाइफगार्ड, जे होस् राम्रो काम गर्दै आएको लाइफगार्डहरू हुनुहुन्छ। हामी चारजना मिलेर चाहिँ हजुरहरूलाई चाहिँ यो भव्य तव्य परी आउने खण्डमा चाहिँ स्विमिङ पुलदेखि लिएर गएर खोलादेखि लिएर गएर हरेक ठाउँमा चाहिँ यो पानीमा डुब्ने केसेसमा कसरी चाहिँ रेस्क्यु गर्ने, कसरी उद्धार गर्ने, त्यो उद्धार गरेको भिक्टिमलाई चाहिँ कसरी सिपिआर गर्ने, सिपिआर गरेपछि कसरी हस्पिटलसम्म पुर्याउने र लाइफगार्डको एक्टिभिटी के हुन्छ, लाइफगार्डले चाहिँ त्यसलाई रेस्क्यु गरेर कुन कुन गतिविधिहरू गर्छ, यो सबै कुराहरू चाहिँ हजुरहरूलाई हामीले डेमो मार्फत देखाउनको लागि चाहिँ आज हामी चारजना उपस्थित भएको छौँ। अब हामी चाहिँ इलिमेन्ट्री ब्याक स्ट्रोक गरेर भिक्टिमलाई, डुबेको भिक्टिमलाई पुलबाट एक्जिट गरेर पुलको छेउसम्म ल्याएर पुलको छेउबाट उसलाई पुलबाट त्यो भिक्टिमलाई कसरी बाहिर ल्याउने, अनि त्यसलाई बाहिर ल्याइसकेपछि त्यसको हामीले चोकिङ चेक गर्छौँ, अनि त्यसपछि उसको हामी पल्स चेक गर्छौँ। पल्स चेक गरेपछि हामीले चाहिँ उसलाई चाहिँ एउटा त्यो लाइफगार्डले गर्नुपर्ने त्यो रिल्याक्स पोजिसन हुन्छ, त्यो रिल्याक्स पोजिसनसम्म राख्छौँ। र हाम्रो त्यो सबै कार्य गर्नुभन्दा अगाडि हाम्रो लाइफगार्डको एक्सन, जस्तै अब ऊ चाहिँ अहिले ड्युटीमा अन ड्युटीमा बसिरहेको लाइफगार्ड अब मान्छे डुबेको देखेपछि उसले गर्ने एक्टिभिटी, सबैभन्दा पहिला उसले कपडा खोल्ने, त्यसपछि आउने भिक्टिमलाई चाहिँ उसले चाहिँ नआत्तिनुहोस् नआत्तिनुहोस् भनेर सान्त्वना दिँदै चाहिँ ऊ चाहिँ जम्प गरेर, लाइफगार्डको जम्प भन्ने हुन्छ त्यो हेड इन्ट्री हुँदैन त्यसमा चाहिँ, दुईवटा खुट्टा र दुईवटा हातको पावरले इन गरेर यो हेड माथि नै हुन्छ उसको, हेड पानीभित्र डुब्दैन, नडुबिकन त्यो भिक्टिमलाई हेरेर दुईवटा हातले स्विम गर्दै यो हेडलाई दायाँ बायाँ नमोडिकन भिक्टिमलाई हेरेर गएर अनि उसलाई चाहिँ ब्याक स्ट्रोक एलिमेन्ट्री किक गरेर चाहिँ रेस्क्यु गरेर बाहिरसम्म ल्याउने छ है त। अन ड्युटीमा भएको लाइफगार्डले चाहिँ साथीलाई सिग्नल गरेर मान्छे डुबेको छ भन्ने उसले इङ्कित गरेर र उसलाई पनि त्यो डुबेको मान्छेले चाहिँ पानीभित्र लगेर चाहिँ तपाईँको उसलाई पनि समाउन सक्छ। त्यसको कारणले उसले साथीलाई चाहिँ अलर्ट गराएर उसले अब कपडा खोलेर त्यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ ब्याक स्ट्रोक सर्भाइभ गरेर बाहिर ल्याएर गर्नुपर्ने एक्टिभिटीहरू गर्नेछ हाम्रो लाइफगार्डले है त। ल, यो चाहिँ हाम्रो लाइफगार्डको जम्प भन्छ। यो लाइफगार्डको जम्प यसरी आफू सेभ हुने, डुबेको मान्छेभन्दा पछाडि गएर उसलाई चाहिँ यसरी रेस्क्यु गरेर हामीले चाहिँ पुलभन्दा बाहिर ल्याउँछौँ। पुलभन्दा बाहिर ल्याइसकेपछि ल्याउने क्रममा छ। अनि त्यसपछि यो भिक्टिमलाई, यो डुबेको भिक्टिमलाई पुलबाट एक्जिट गराउने पनि तपाईँको आइडिया हुन्छ, त्यो आइडिया नभइकन सक्दैन। लाइफगार्डले चाहिँ रेस्क्यु गरेर यो भिक्टिमलाई चाहिँ यहाँ छेउसम्म ल्याइसकेपछि सबैभन्दा पहिला उसलाई पानीभित्र जान नदिनको लागि उसको चिनलाई चाहिँ यो स्विमिङ पुलको छेउमा यो चिनलाई राखेर यो दुईवटा हातलाई यसरी राखेर यो दुईवटा हातको माथि आफ्नो एउटा हात राखेर लाइफगार्ड पहिला एक्जिट हुन्छ। अनि एक्जिट भइसकेपछि त्यो भिक्टिमलाई दुई हातले क्रस गरेर बाहिर निकाल्छ। हो, यसरी बाहिर निकाल्यो, छेउमा राख्यो अनि सरर पछाडिसम्म तान्यो। पुलभन्दा बाहिर निकालिसकेपछि उसलाई चाहिँ अलिकति सेफ ठाउँमा ल्याएर यो भिक्टिमको सबैभन्दा पहिला हामीले उसको मुख खोलेर चेक गर्छौँ। मुख खोलेर चेक गरिसकेपछि उसको टाउको अलिकति उठाइदिन्छौँ।
उठाएपछि सबैभन्दा पहिला हामीले के गर्छौँ, यसलाई लुक, लिसन, फिल भन्छ। लुक भनेको आँखाले हेर्ने, आँखाले हेर्ने भनेको के हो भने उसको छातीमा देख्छ, उसको छाती अप एन्ड डाउन भएको छ कि छैन त्यो हेर्छौँ है। लुक भनेको त्यो। लिसन भनेको उसले सास फेरेको छ कि छैन, नाकबाट अलिअलि सास चलेको छ कि छैन, यो कानले हामी सुन्छौँ। र यो गालाले उसको मुखबाट अलिअलि तातो हावा फाल्छ, जिउँदो मान्छेको तातो हावा फाल्छ। त्यो फिल गर्नको लागि चाहिँ हामीले चाहिँ यो गाला, कान र आँखा एकदम तेजिलो हुनुपर्छ, बाजको जस्तो हुनुपर्छ। त्यो गर्नको लागि हामीले गर्नुपर्ने एक्टिभिटी भनेको यसरी बसेर हेर्छौँ हामीले। कानले लिसन गर्छ, गालाले फिल गर्छ, आँखाले लुक गर्छ। छाती चलेको छ कि छैन हेर्ने, मुखबाट अलिअलि हावा आएको छ कि छैन हेर्ने, कानले सुन्ने। अनि यो गरिसकेपछि भिक्टिमको अब सबै ठिक छ, अलिअलि चलेको छ भनेदेखि अब यो सिपिआर पोजिसनमा जाने भयो। अब यसलाई चाहिँ अब हामी चाहिँ अब लाइफ गार्डले अब यो रिल्याक्स पोजिसन भन्छौँ। रिल्याक्स पोजिसनमा चाहिँ के गर्छौँ भने यो हातलाई हामीले यहाँ राख्छौँ पहिला उसको, यसलाई यति गर्छौँ, यो खुट्टालाई माथि उठाउँछौँ, यो गर्छौँ, अनि त्यसपछि सिधा यति पल्टाइदिने, त्यसपछि केही पनि हुँदैन। एकदम इजी पोजिसन यो रिल्याक्स पोजिसन भनेको यो। यो गर्ने बेलामा चाहिँ उसलाई के छ भनेदेखि यो तपाईँको घाँटीतिर, यो मुखतिर भएको चोकरहरू चाहिँ यहाँबाट आफै निस्किन्छ के, आफै निस्किन्छ। यो मुखको पोजिसनले गर्दा आफै निस्किन्छ। अब हामी चाहिँ यो टोइङ रेस्क्युमा जाँदैछौँ। यो टोइङ रेस्क्यु चाहिँ अघिको रेस्क्युभन्दा अलिकति डिफ्रेन्ट छ। यो रेस्क्यु गर्दा चाहिँ यो काखीभन्दा मुनिबाट हात घुमाएर तपाईँको चाहिँ यो ग्रिप, तपाईँको यो च्यापुमा ग्रिप गर्नुपर्ने हुन्छ। च्यापुमा ग्रिप गरेपछि यसलाई चाहिँ तपाईँको पेस्तोल ग्रिप भन्छ कि, ठ्याक्कै यो पेस्तोल हान्ने जस्तै हुन्छ, यसलाई पेस्तोल ग्रिप भन्छ। पेस्तोल ग्रिप गरेर तपाईँको टोइङ गर्ने हुन्छ। यो टोइङ गर्दा चाहिँ तपाईँको साइड स्ट्रोक हुन्छ। साइड स्ट्रोक साइडबाट यो भिक्टिमलाई चाहिँ यसरी ग्रिप गरेको हुन्छ यो काखीभन्दा मुनिबाट, अनि उसले साइड स्ट्रोक गरेर चाहिँ टोइङ गरेर ल्याउनु पर्ने हुन्छ। यो टोइङ गर्नको लागि चाहिँ हाम्रो अब दुईजना लाइफ गार्डहरू रेडी छ, एउटा डुबेको एक्टिङ गर्छ, अर्को भाइले चाहिँ टोइङ गरेर ल्याउँछ। अब एकजना मान्छे यहाँ डुब्यो, अब एकजना मान्छे यहाँ डुब्यो। अब डुबेपछि हाम्रो लाइफ गार्डले गर्ने एक्टिभिटीहरू हामी तपाईँहरूलाई देखाउँछौँ है त। एकजना भिक्टिम चाहिँ डुबेको छ, ऊ साथीले सिग्नल दियो, अब एउटा लाइफ गार्ड चाहिँ दौडेर आउँछ, अनि त्यसपछि दौड्यो, अब उसले डाइभ गर्यो, हेड डाइभ। अब उसले चाहिँ भिक्टिम भाटामा पुग्यो। अब उसले चाहिँ पेस्टोल थ्रो, यसलाई भन्छ पेस्टोल थ्रो। ट्याक्क उसले चाहिँ यो च्यापुमा समाएको छ र एउटा हातले अगाडि तानेर उसले कम्युनिकेसन गरिरहेछ त्यहाँ भिक्टिमलाई, नआत्तिनुहोस्, तपाईँलाई म बचाउँदैछु, बचाउनलाई आएको छु भनेर उसले चाहिँ त्यो डुबेको भिक्टिमलाई चाहिँ यसरी पुलबाट चाहिँ बाहिर ल्याएको छ। त्यसपछि अघि जस्तै भिक्टिमलाई चाहिँ पुलबाट तल झर्न नदिनको लागि उसले दुईवटा हातलाई चाहिँ तपाईँको चाहिँ क्रस गराएर च्यापुलाई चाहिँ स्विमिङ पुलको यो छेउमा चाहिँ यो च्यापु राखेर अब उसले उसको कतापट्टि सजिलो हुन्छ, उताबाट एक्जिट पनि हुनसक्छ, यताबाट एक्जिट पनि हुनसक्छ, तर उसलाई चाहिँ लेफ्ट साइड सजिलो भएर त्यो दुईवटा ग्रिप गरेको हातलाई चाहिँ लेफ्ट ह्यान्डले त्यो भिक्टिम तल नझर्छ भनेर थिचेर अनि एउटा हातले चाहिँ यता स्विमिङ पुलको साइडमा थिचेर ऊ चाहिँ जम्प गरेर माथि आउँछ, अनि त्यसपछि त्यो डुबेको भिक्टिमलाई चाहिँ पुलबाट एक्जिट गराउँछ। अब यो अनि त्यसपछि यो एक्जिट गराउने पनि तरिका छ, एक्जिट गराउने पनि तरिका छ।
जहिले पनि यो भिक्टिम यता छ, उसको फेस चाहिँ उता फर्काउँछ उसले, अनि फर्काएर रोलिङ गरेर यसरी बाहिर निकाल्छ। अनि बाहिर निकाल्यो, थोरै पुलबाट साइडमा अलिकति बाहिर निकाल्ने र यो निकाल्ने बेलामा झ्याप्पै छोड्नु हुँदैन, किनकि यो डुबेको भिक्टिमको टाउकोहरूमा चोट लाग्न सक्छ। त्यही भएर बिस्तारै उसको हेड यो खुट्टामा राखेर, हेडलाई खुट्टामा, टाउको चाहिँ यो घोडामा राखेर बिस्तारै उसको टाउकोलाई सेभ गर्दै ल्याएर हातमा ल्यान्डिङ गरेर यो दुईवटा हातलाई चाहिँ यसरी गरेर राख्नुपर्छ। लाइफ गार्डले एउटा चाहिँ तपाईँको रिच रेस्क्यु गर्न ट्राई गर्छ। रिच रेस्क्यु गर्ने बेलामा मैले अस्ति पनि हजुरहरूलाई भनेको छु, नजिक भयो भने स्टिकहरू दिने, अझ नजिक छ भने अब सुतेर हातहरू दिने, रिच रेस्क्युभित्र त्योहरू पर्छ। अनि त्यसपछि अलि टाढा छ भने ट्युब फ्याल्ने गर्छौँ। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने ट्युब कहिलेकाहीँ भनेको ठाउँमा पुग्दैन र भिक्टिमले चाहिँ तपाईँको डुबेको मान्छेले चाहिँ हात यसरी चलाउने बेला ट्युब समाउन नसकेर त्यो ट्युब चाहिँ अलि अगाडि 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 सरेर गइदिन्छ। त्यो टाइममा चाहिँ त्यो ट्युब समाउन सकेन भने चाहिँ तपाईँको लाइफ गार्ड आफै डाइभ गरेर गएर अनि त्यो भिक्टिमलाई, डुबेको मान्छेलाई उसले चाहिँ ट्युब लगाइदिएर ट्युबमा समाएर बिस्तारै तानेर बाहिरसम्म ल्याउने कार्य गर्छ। हाम्रो अब एकजना भाइ उता डुब्नको लागि रेडी र एकजना भाइ चाहिँ अब अर्को रिच रेस्क्यु गर्न ट्राई गर्छ। रिच रेस्क्यु गर्न नमिलेपछि उसले अब त्यो ट्युब समाउन नसकेपछि हामीले चाहिँ अर्को लाइफ गार्डले चाहिँ गएर उसलाई चाहिँ त्यो ट्युब लगाइदिएर ट्युब चाहिँ ट्युबमा हालेर बिस्तारै पुलबाट चाहिँ एक्जिट गराउँछ हामीले। स्विमिङ खेल्दै आएको मान्छे डुब्छ, डुबेपछि हामीले चाहिँ तपाईँको डिसिजन गर्नुपर्ने हुन्छ कि कुन चाहिँ रेस्क्यु गर्ने भनेर। हामीले रेस्क्यु गर्ने बेलामा हामीले अब सजिलो रेस्क्यु जस्तै अब यहाँ नजिकै डुबेको मान्छे छ भनेदेखि तपाईँको मैले ट्युब फ्यालेर त्यो अर्थ छैन है। त्यही भएर चाहिँ अब जस्तै मैले भन्छु अब हातले भेट्ने ठाउँमा हातले रेस्क्यु गर्छौँ है, रिच रेस्क्यु गर्छौँ। अलिकति उयो 8 नम्बरसम्म छ भने अलिकति पर छ भने हामी बाँस दिन्छौँ। त्योभन्दा पर अलिकति सेन्टर लाइनतिर छ भनेदेखि हामी चाहिँ ट्युब थ्रो गरेर चाहिँ तपाईँको रिच रेस्क्यु गर्छौँ हामीले। अलिक टाढा चाहिँ तपाईँको यो हामीले हातले नभेट्ने, यो हामीसँग भएको स्टिकहरूले नभेट्ने ठाउँमा चाहिँ हामीले ट्युब फ्यालेर चाहिँ रेस्क्यु गर्छौँ त्यसलाई। अब डुब्यो हो, हेर्नुहोस् डुब्यो, अब ऊ अब तलमाथि गर्दैछ, उसले बचाऊ बचाऊ भन्दैछ, अब बचाऊ बचाऊ। अब हाम्रो अर्को लाइफ गार्डले देख्यो, अब उसले सिठी बजाएर चाहिँ साथीलाई अलर्ट गरायो। अब उसले चाहिँ अब ट्युब थ्रो गर्छ है, रिच रेस्क्यु गर्न ट्राई गर्छ। अब उसले ट्युब थ्रो गर्यो त्यो डुबेको भिक्टिम बाटोसम्म, अब त्यो ट्युब समाउन सकेन उसले। अब लाइफ गार्ड डाइभ गरेर अब उसलाई त्यहाँ गयो, ऊ हेड अफ स्विम, उसले चाहिँ पुरै त्यो चाहिँ तपाईँको डुबेको मान्छेलाई हेर्दैछ, ऊ ट्युब र डुबेको मान्छे हेर्दै गइरहेछ है। अनि उसले चाहिँ त्यो ट्युब अब त्यो डुबेको मान्छेलाई लगेर तपाईँको घाट टाउकोबाट छिराइदिन्छ। उसले त्यहाँ कम्युनिकेसन गर्दैछ, तिमीलाई म बचाउँदैछु, नडराउ नडराउ। ट्युब माथि राखेर सुताइसक्यो, उसको मुख माथितिर आइसक्यो, उसले कम्युनिकेसन गर्दैछ, रिल्याक्स। अब उसले चाहिँ उसलाई बिस्तारै अब कम्युनिकेसन गर्दै, ना त्यो नडराउ, तिमीलाई म बचाउन आउँदैछु, तिमीलाई अब म चाहिँ यो पुलबाट बाहिर निकाल्छु, चल्ने होइन, नचटपटाउ, चटपट्यो भने झन् डुब्छ भन्दै त्यो डुबेको मान्छेलाई चाहिँ के अरे गर्दै अब यो कैलाशले चाहिँ उता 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 लान्छ, उता उता लान्छ पुलबाट चाहिँ बाहिर निकाल्नको लागि। उसको चाहिँ यो तल ढाडपट्टि चाहिँ ट्युबलाई राखेर त्यो मान्छेलाई कम्युनिकेसन गर्दै नात्यो भन्दै यसरी बाहिर पुलबाट यसरी बाहिर एक्जिट गराउँछ। अब हामी चाहिँ यो डुबिरहेको भिक्टिम कहिलेकाहीँ अब सबैजना लाइफ गार्डले नदेखिरहेको हुनसक्छ र हामीसँग चाहिँ ठुलो पुल भएको कारणले एउटा चाहिँ तपाईँको राउन्डिङ भन्ने हुन्छ, राउन्डिङ हाम्रो चाहिँ लाइफ गार्ड हुन्छ। त्यो राउन्डिङ लाइफ गार्डले अप्पर झट तपाईँको चाहिँ देखियो, तर अलिक सिरियस केस हो कि जस्तो लाग्छ उहाँलाई, लागिसकेपछि उहाँले चाहिँ तपाईँको यो टी सर्टहरू यो कपडाहरू बिना नै उहाँले चाहिँ नखोलिकनै जम्प गरेर चाहिँ त्यसलाई रेस्क्यु गरेर ल्याउँछ कि है। त्यो रेस्क्यु चाहिँ कस्तो हुन्छ चाहिँ इमर्जेन्सी रेस्क्यु भन्छ। इमर्जेन्सी रेस्क्युमा चाहिँ हामीले चाहिँ यो जुत्ता, तपाईँको यो टी सर्ट, यो तपाईँको चाहिँ यो कट्टु, चस्मा, क्यापहरू पनि खोल्न भ्याउँदैन। यो चाहिँ तपाईँको हरेक ठाउँ, अब जस्तै अब म चाहिँ अब यो बाहेक अरू कुनै पनि स्विमिङ पुलमा गएँ, अब स्कुलको बच्चाहरू खेलाइरहेको थियो, अब 150-200 जना, अब लाइफ गार्ड पनि छ, तर कसैले देखेन, अब मैले देखेँ, के गर्ने त?
अब मेरो त कर्तव्य हो, म एउटा लाइफ गार्ड भइसकेपछि त्यस्तो केसेसमा चाहिँ के गर्छ भने लाइफ गार्डहरूले चाहिँ हामीले चाहिँ कुनै पनि जस्तै मोबाइल सोबाइल यताउति होइन केहीको पनि माया नगरिकन हामी चाहिँ त्यो कपडै शुद्ध गरेर झामझुम गरेर चाहिँ उसलाई चाहिँ बचाएर ल्याउँछौँ। फर्स्ट भनेको उसको चाहिँ हामीले चाहिँ रेस्क्यु, जीवन रक्षकको कामै भनेको पहिला उसलाई चाहिँ मर्नबाट जोगाउनु हो। त्यही भएर चाहिँ हामी अब हामीले एउटा तपाईँहरूलाई के देखाउँदैछौँ भने एकजना मान्छे त्यहाँ बिच अलिकति पर पनि होइन, अलिकति वर पनि होइन, ठिक्कको ठाउँमा डुबिरहेको छ। एउटा राउन्डिङ लाइफ गार्डले चाहिँ फ्याट्ट देख्यो, देखेपछि अलिकति सिरियस केस हो कि भनेर ठानेर उहाँले चाहिँ बिना कपडा सपडा केही पनि नखोलिकन झाम्म हम्बालेर उसलाई चाहिँ रेस्क्यु गरेर ल्याएको हामी तपाईँहरूलाई चाहिँ देखाउँछौँ है त। अब एकजना भिक्टिम डुब्दैछ, एकजना मान्छे चाहिँ अब उहाँ चाहिँ अब त्यो राउन्डिङ ड्युटी भएको कारणले उहाँ चाहिँ यसो घुम्दै आइरहेछ र उहाँले अप्पर झट डुबेको मान्छे देख्छ। र उहाँले चाहिँ अब कुनै पनि अब तपाईँको शरीरमा लगाएको कपडाहरू कुनै पनि नखोलिकन फुत्तै साथीलाई सिग्नल दिएर, सबैतिर सिग्नल दिएर अब ऊ चस्मा सस्मा फ्यालिदियो, ऊ यसरी फ्याल्छ। अनि त्यसपछि त्यो डुबेको मान्छेलाई यसरी उहाँले चाहिँ रेस्क्यु गरेर ल्याउनुहुन्छ है। यो टाइममा चाहिँ मैले भने नि अघि नै पनि कुनै पनि तपाईँको चाहिँ मोबाइल सोबाइल कपडा सपडा केही नहेरिकन झामझुम हम्पालेर चाहिँ रेस्क्यु गर्ने। फर्स्ट मान्छेको लाइफ हो, लाइफलाई सेभ गर्छौँ। हो, यो हाम्रो चाहिँ मेन रेस्क्यु भनेको यो इमर्जेन्सी रेस्क्यु भन्छ यसलाई। इमर्जेन्सी केसेसमा चाहिँ यो तपाईँको लाइफ गार्डले चाहिँ त्यो डुबेको मान्छेलाई झिक्ने बेलामा चाहिँ जस्तै उहाँले अहिले गर्नुभयो नि, चप्पल त्यहीँ छ, सिट्ठी त्यहीँ छ, चस्मा यतातिर, त्यो यसको इमर्जेन्सी भनिसकेपछि यो जति पनि फुकाल्न भ्याउने जति फाटफुट फाटफुट फुकाल्दै तपाईँको चाहिँ पुलमा जान्छौँ हामी। त्यतिखेर अब यो मोबाइल फाल्न भ्यायो कि अब यो टोपी फाल्न भयो कि चस्मा फाल्ने भयो कि त्यो हामीलाई पनि थाहा हुँदैन। यो इमर्जेन्सी रेस्क्यु भन्नुको कारण यो, त्यतिखेर चाहिँ तपाईँले हामीले केही पनि निकाल्न भ्याउँदैनौँ। हाम्रो फर्स्ट रेस्क्यु भनेको चाहिँ मान्छेलाई कसरी हुन्छ झिक्ने। हामीले यो मोबाइल सेभ गर्नेतिर, कपडा निकाल्नतिर र जुत्ता निकाल्नतिर लागिरह्यो भनेदेखि त्यो डुबेको मान्छे मर्न पनि सक्छ होइन। अब त्यो हाम्रो लाइफ गार्ड जीवन रक्षकको मिनिङै त्यो मर्न लागेको डुब्न लागेको मान्छेलाई चाहिँ एकदम क्विक एन्ड रेस्पोन्स भन्छ कि, क्विक एन्ड रेस्पोन्स। क्विक रेस्पोन्सको मतलब हामी चाहिँ उसलाई चाहिँ एकदम फास्ट रेस्पोन्स गर्छौँ ताकि उसलाई चाहिँ कुनै पनि समस्या नहोस्, पानी नखाओस्, पानीको तल्लो लेभलमा नपुगोस् होइन, अनि उसलाई नहटबडाओस् भनेर चाहिँ हामी फास्ट रेस्पोन्स गर्छौँ। त्यो नै इमर्जेन्सी लाइफ गार्ड रेस्क्यु चाहिँ हाम्रो राजु दाइले गरेर देखाउनु भयो। यो चाहिँ एकदम क्विक एन्ड फास्ट रेस्क्यु। हामीले चाहिँ आज इलिमेन्ट्री ब्याक स्ट्रोक अनि रिच रेस्क्यु अनि त्यसपछि गएर टोइङ रेस्क्युहरू गरेर हजुरहरूलाई सबै हाम्रो चाहिँ डेमो गरेर देखाइसकेको छौँ। हाम्रो अब जस्तै अघि साथीहरू थियो, लाइफ गार्ड साथीहरू, उहाँहरूले डुबेको मान्छे कसरी रेस्क्यु गर्ने होइन, इलिमेन्ट्री ब्याक स्ट्रोक गर्ने बेलामा ह्यान्डको पोजिसन कस्तो हुन्छ, खुट्टाको पोजिसन कस्तो हुन्छ, हेडको पोजिसन कस्तो हुन्छ गरेर भनेर उसले डेमो पनि देखाइसक्यो। र रिच रेस्क्यु गर्ने बेलामा तपाईँको चाहिँ त्यो ट्युब फाल्यो, त्यो फालेपछि ट्युब समाउन सकेन, त्यो ट्युब समाउन नसकेपछि लाइफ गार्ड आफै जम्प गरेर चाहिँ उसलाई कसरी रेस्क्यु गर्ने भनेर त्यो पनि देखायौँ। अनि त्यसपछि टोइङ रेस्क्यु भनेको हामीले टोइङ रेस्क्यु दुई थरीले देखायौँ। एउटा पेस्तोल ग्रिप रेस्क्यु, यो भन्दा मुनिबाट काखीभन्दा मुनिबाट हात हालेर, र एउटा कुरो चाहिँ तपाईँको ब्याकबाट चाहिँ दुईवटा हातले चाहिँ काखी मुनि समाएर कसरी चाहिँ रेस्क्यु गर्नुपर्छ भन्ने कुराहरू हामीले देखायौँ है। अब आज चाहिँ हामीले लगभग लगभग अब अन्तिमतिर गइसकेको छौँ। अब यो गर्नुपर्ने कुराहरू, देखाउनु पर्ने कुराहरू आजको सेसन चाहिँ अब यति नै गर्दै अब बाँकी सेसन चाहिँ हजुरहरूलाई पछि फेरि देखाउँछु भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।